लागि, राष्ट्रको लागि, सुख र शान्तिको लागि, पत्रकार बन्धुहरूको लागि पनि, उहाँहरूको पनि हित र कल्याणको लागि भनिकन सायद आउने दिनमा म पनि, तपाईँहरू पनि एउटा भेषभूषाले फरक भए तापनि जोगी जस्तै हो र तपाईँहरूप्रति मैले मङ्गल कामना गर्दै आगामी समयमा ठुलो घोषणा मैले गर्न गइरहेको छु, सङ्घर्ष समिति मैले गठन गर्न गइरहेको छु।
एउटा त साधु सन्त महात्मा योगी साधक उपासक बस्ने भनेको वनमा नै हो, नदीको किनारमा हो, पावन क्षेत्रमा हो। त्यसै गरिकन यो जो जङ्गल परेको छ, वन परेको छ, त्रिवेणी सुस्तामा एउटा ब्यानर टाँगेर राजनीति गर्ने व्यक्तिहरूको घुइँचो देखिन्छ। आफ्नो मातृभूमिलाई जोगाउनको लागि र त्यहाँ नजिकमा भन्ने गरेको भैँसा लोटन अहिले दिनानुदिन हाम्रो वाल्मीकि आश्रमले गर्दाखेरि Valmiki Nagar road, Valmiki Nagar highway, Valmiki Nagar junction, Valmiki Nagar everything त्यहाँ हुँदै गइरहेको छ। वाल्मीकि आश्रमको र वाल्मीकि महर्षिको र भगवती श्री सीताको पावन भूमिलाई जति महत्ता उनीहरूले बुझेका छन्, सायद यही व्यक्ति, यही जोगी स्वामी कमलनयनाचार्य हुँदैन थियो भने वाल्मीकि आश्रम पनि वाल्मीकि आश्रम भारतम गच्छ स्वाहा भइसक्नुहुन्थ्यो।